हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ हिजो बेलुका रात परेर म चाहिँ माथि मयुङ सुटिङमा गएको थियो, थाक थलोको लागि सुटिङको लागि म गएको थिएँ र हिजो बेलुका म झरेँ। म भिडियोमा चाहिँ देख्न सकिनँ। आज म भिडियो स्टार्ट गरिसकेको छु। आज हामी चाहिँ मन्जिता र म नानी तिमा जानेछौँ। नानीलाई चाहिँ महिना पछि कुपोषण पर्छ भनेर महिना पछि चेकको लागि लानुपर्छ, त्यही भएर हामी जाँदैछौँ। तपाईँहरू भिडियोमा गएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। मन्जिता र उनिसा छोरी रेडी भइसक्यो। मन्जिता जुत्ता लाउँदैछ। अब जाउँ है मन्जिता, जुत्ता पनि बनेछ फर्स्टमा। मन्जिता नि बिरामी छ, आमा छोरी। ल छोरी अब जाउँ है, अब जाउँ छोरीलाई चेक्नु। अब छोरी कति केजी छ चेकको लागि जाउँ, जोख्नुपर्छ है छोरी। उनिसा, ए उनिसा छोरी, के त गरेको त्यस्तो चित्त गर्नुहुन्न, जाउँ है। अब चाहिँ नानीको निमोनिया परेर औषधि मैले दिँदैछ नानीलाई। आ छोरी, आ आ खा, आ खाऊ, तिम्रो आया भएको छ नि त, आया भएको छ, खाऊ, आऊ हाम गर। अनि मन्जिता पनि बिरामी छ, त्यही भएर अलिक खासको चाहिँ टन्सिल पैसा आमा छोरीको बोल्नु पनि भएको छैन। छोरीले छ औषधि। जाउँ है छोरी, बाबाले त तिम्रो त यस्तो बोक्छ, बाबाले त, बाबाले तिमीलाई यस्तो बोक्छ। अब हामी चाहिँ रेडी भइसक्यौँ। नानी मैले अब डरालो बोकिरहेको छु। उनिसा, ए उनिसा, हामी जान्छौँ। मन्जिताले चाहिँ अब ढोकाहरू थुनिसकेछ, जान्छौँ। आउनु है, ढिलो भयो, लु बोक झोला, लु हिँड्नु न लु। अब हामी जाँदैछौँ साथीहरू, नानीलाई हस्पिटल लगेर। मन्जिता नि अब बिरामी छ, मैले मात्रै हो नानी एक्लै लानु कसरी है। 8 महिनाको नानी भरे भोकाले रुन्छन् बाटो भन्दै, त्यही भएर मन्जिता पनि बिरामी छ, त्यही भएर मन्जितालाई पनि लाँदैछु। भरे रात पर्छ होला साथीहरू। छोरी ए, हाम्रो माइजू पनि आइपुग्नु भएछ।
आइपुग्यो बल्ल बल्ल भेटियो।
आइपुग्नु भयो माइजू, आइपुग्नु भयो?
बल्ल बल्ल पनि।
जोन्सन आइपुग्यो?
हजुर दादा भन न।
ए
जाउँ है, जाउँ है उता।
उतापट्टि सक्नु हुँदैन लु, छोरी बोक्नु ल, जाऊ लु,
खै छोटी ला फेरि उठी गएछ।
म बोक्छु, म जोन्सन बोक्छु, जोन्सन
उठिनी त खै यहाँ खै बिसको घिसार्ने। लु छोरा दादा बुइया
ल आऊ, त्यो जोन्सन म तिमीलाई बोक्छु ल, ल ल
हाँसिहाल्छ नि त बोक्नु भनेपछि त।
जोन्सन मैले बोकेँ अब।
जोन्सन
अबुई मम्मी झन् लडेर तल पुगेँ है।
जोन्सन चाहिँ पर जोनलाई दिइराख्नु पर्छ होला हौ।
कसलाई?
जुनलाई।
जोन्सन हामी चाहिँ यहाँ छौँ। जोन्सन नि खोइ तिम्रो कुकुर खोइ छ? ए ल, जोन्सन चाहिँ मैले बोकिरहेको छु। उनिसा चाहिँ जोन्सनको मम्मीले बोक्नु भएको छ, माइजूले। जोन्सन नि हामी जोन्सन नि, जोन्सन किटोस ल।
राम राम बल्ल गलियो है, बल्ल गल्यो यहाँ फिसाको।
त्यहाँ हिँड्नु नसकेको बेलामा
के को गल छ, हामी त बसेको त एकछिन गलिन त हामी त एकैचोटि गएको भए पऱ्यो तिमीले।
तर चाहिँ सल बोकेर आएछ। उसले सामान ल्याउँछ भनेर झोला निकालेको नि, उसको नानीको लुगाहरू ल्याउँछ भने
के सामान यहाँ हातमा मनमा त म यहाँ बोल्नु सकिरहेको छैन।
झोला निकालेर ल्याएको नि। खै काटेर
इनु इनु बिरामी इनु पनि आमा हेर न, हाँसेको मुस्कान छरेको देवालाई, देवालाई मुस्कान छरेको।
सेवा के गरिदेऊ न देवालाई, देवालाई सेवा के गरिदेऊ न, सेवा के सक्दै थिएन यो 15-20 दिनमा भात
नमस्ते, सेवा के गरिदेऊ न देवा।
ल डबल जानेको अनुहार हेरौँ।
मारेको। डबल जाने पैसा पठाउनु भएको थियो।
त्यही त
यता मेरो बुढी मन्जिता, यता हो जोन्सन द्रङ्स।
हवस् जानुभयो
करिश्मा, उनिसा छोरी,
को केटी रहेछ भन्दैछु, सर्की ओढिहालेर आएर
बोर्की ल्याउन ए बोर्की अरे जाऊ ल अब
जिना।
जाऊ बेमा बोक्नुहुन्छ।
ढिलो भइसक्यो।
अब हामी चाहिँ यहीँ तिम्मा डाँडामा माङटाङमा भेटियो, रच्चे बजारको पछि। अब हामी जान्छौँ भेटेर दिदीहरूसँग बुहारीहरूसँग म जानेछौँ।
नै छोरा भइया दुईटा
ल आऊ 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 आऊ
हिँड्छ अब त ओइ राम्रो निकालिदिएको यसको
ले यहाँ लाएर बोका बुढी।
पट्टि बिजाउन त यहाँ हो जोन्सन।
के बुढा भन न।
केही पनि छैन बोर्कीमा देखेर
ल जाऊ ल जाऊ है साथीभाइहरू, दिदी बहिनी बुहारीहरू, माइजूहरू। अब हामी चाहिँ हस्पिटल पुग्नको लागि लाग्छ अझै आधी घन्टा जति।
बुढाबुढी दाजु मर्न
टुटेको पनि फेरि बल गरेर
अब फेरि अर्को झरेपछि अर्को फेरि सुरु हो सुरु।
बल्छ नि वर्ष नि बल गर।
2 वर्षमा दुईवटा। हामी चाहिँ हस्पिटल आइपुग्यौँ। यता बहिनीहरू नानाहरू हुनुहुन्छ। ए मुटुको धड्कन कम त बढेन हौ। ए हामी चाहिँ तिमी आइपुग्यौँ साथीहरू। ए आउनु त पुग्नु भइरहेको छैन। जानुभएको
खोप केन्द्रीय यो चाहिँ के को जान्थ्यो आज चाहिँ?
अनि यहाँ निस्किगएको छ त।
हुनु कि हो यहाँ मान्छे? लु नर्सहरू तपाईँको नानी सुई लाउनु हुने नानीलाई?
कहाँ लाउँछौ नानीहरू त रुन्छ, लाउनु हुँदैन त।
ए होइन नि त। बाफ्रे बा,
मोबाइल लगेर गयो के हो?
हाम्रो सानोमा बसेको कोही हुनुहुन्न छैन नि?
ए हामी यता आइगएको थियौँ।
ए
ऊ लगाएर जोख्नु छैन त्यत्तिकै
लुगा कपडामा लगाएको न।
जाडो हुन्छ नि त।
कति केजी छ?
10 केजी छ होला।
छैन, 8 केजी मात्रै।
खोइ ल त
8 केजी।
अनि हाम्रो पनि 8 केजी छ नि।
यो बिराम भयो 8 केजी नै हो।
होइन होला।
सरस्वतीको पनि एएनसी पनि छ त, तपाईँको
छ।
हजुर
एएनसी पनि छ।
8 केजी होइन होला।
तपाईँ
बिराम हुँदैछ नि यो।
जोन्सन पनि हेर्ने हो, हेर्ने आइज।
न्याबुङ।
नेहा बुङ यसको नाम को नि त तपाईँको भतिजको नाम के हो?
ए के हो? इनुवान इनुवान जोन्सन,
एकछिन ल, म
आज त
हेलो जोन्सन। हामी छोरी तिमी त 8 केजी नि छोरी, 8 केजी नि, 8 केजीवाला, 8 केजी 17 ग्रामी छोरी नि नि।
4 महिना 4 गते 7 दिन जन्म 27देखि 7 दिन तपाईँ असोजमा भएको होइन? असोज 27 गते।
निसाको मम्मी माथि छ कुनामा। अब हामी चाहिँ जाँदैछौँ नानीहरू चेक गरेर। उता हाम्रो हुनुहुन्छ बाजे।
काटाकाटी हो, खाजा के के खाने हो भन।
करेन्ट खाने एक साथै
करेन्ट त एक एक पोका खाउँ होला।
के खाने हो खाजा?
ओइ पुन्टी पुन्टी
पुन्टी। तिम्रो त सबै पुन्टी नै हो। पुन्टी भुन्टी तिमीहरूको नामै हो सबै हो।
जाउँ जाउँ।
हाम्रो सानो सानो बच्चाहरू हुनुहुन्छन् धेरैजना।
माथि जानु न।
माथि माथि केटाकेटी।
बेबी थलामा सर्ने हाम्रो लागि पनि बनाइदिने होला। के चाहिँ माजा त हामी त सबै
फोनहरू कता हो? यसरी चाहिँ बाँध्नु नि, यसरी तल, यसरी चाहिँ, यसरी
बोलिँदैन पर यहाँ यसरी बाँध्ने कि अनि सजिलो हुन्छ कि।
उसलाई चाहिँ त नानी बोक्ने हो।
अब हामी चाहिँ फर्कँदैछौँ हस्पिटलबाट। म छोरी उनीहरूले चाहिँ बिस्कुट चबाउँदैछ, छोरीले चाहिँ नाकभरि।
यसरी बुनु कहाँ बसेको?
अच्छा खाऊ बिस्कुट खाऊ छोरी। आ आ आ नदिने अब के नाकभरि लाग्यो छोरी? हामी चाहिँ माङटाङ आइपुग्यौँ लच्छे बाजेको घरमा। अब हामी चाहिँ यहाँ धनु सानीको घरमा खाजा खानेछ पकाएर। खाजा पकाइसक्यो होला बुहारीहरूले।
म त यहीँ बस्छु। यहाँ के अहिले?
कहाँ?
यहाँ।
किन?
यहीँ बस्ने होइन, अहिले यहाँ।
आज? किन?
बिसाउने क्या यहाँ?
तल होइन तल। अब धनु सानीको घरमा खाजा खाउँ न, करेन्टको चाउचाउ।
करेन्टको अनि चाउचाउ। राम्रो राम्रो। को को नआउनु भएको छ फेरि?
अब हामी चाहिँ खाजा खाँदैछौँ। म यहाँ धनु सानीको घरमा बसेर चाउचाउको खाजा।
अब भुन्टु च्याङचुङको खाजा।
अहिले चाहिँ यहाँ खाजा खुवाउँछु छोरीलाई।
मेरो बुढीले चाहिँ भन।
बाबा
जिता त्यहाँनिर बसेको देऊ त मलाई।
भन कस्तो हो यो नानीले चाहिँ खानु जाने, मेरो नानीले चाहिँ नजानेको छ। फेरि गाडी आयो।
अघि गाडी हो।
ओ बाजे
खाइदेऊ।
खाजा खानु
खानु अब।
जोन्सन
ढिलो न ढिलो भएको चाहिँ ठुलो मिठो।
अब चाहिँ दुध दिएर खानुहुने हो।
गइगयो, म चाहिँ एक्लै डर लाग्छ त्यहाँ जानु।
त्यहाँबाट त्यहाँ जानु।
कान्छी देउता
किरा मराउनु भयो।
ए लिनु। किरा मर्छ होला।
पानी यहाँ छ।
किरा हुन्छ होला।
किरा छ, सार्दै किरा हुन्छ र।
यसो त्यो घाँटी दुख्ने किरा। त्यो नानीलाई चाहिँ बिराम बनाउने किरा के।
एक ग्लास खानु पाएको छैन, बाहिर मारिदिन्छु है।
तातो छ।
ओ भाइ हो, भाइ लिएर आऊ ल।
कस्तो कस्तो भएछ?
पिरो भएछ है?
पिरो त छैन।
होइन?
कहाँ गयो नि भुँडीहरू?
बाहिर खेल्दै होला नि।
खै भुँडी तिमी पनि।
धनु साउनी यहाँ घरको तपाईँ घरको यहाँको धनी हो नि तपाईँ, देउबारी
साउनी चाहिँ नभन्नु।
म साउनै साउ
घरको धनी हो नि त हाम्रो।
बुल्नु चाहिँ खोइ, बुल्नु चाहिँ खोइ, बुल्नु चाहिँ खोइ, खाजा नखाने हो। ए
म नि अब खाजा खाँदैछु।
अझै खानुहुने?
भयो सानी।
पर खोलामा फेरि डबल खान्छ परे।
करेन्ट चाउचाउको चाउचाउ खाइयो।
बसाइछ है।
आज गाउँमै बास होला जस्तो छ मेरो। कसो घरमा बास बस्ने यार अब।
मेरो
ए चाउचाउ मात्रै खानु है।
हुन्छ।
बेलामा रोग लागेर जानु होला।
बेलैमा मेरा बुढा सबै थन्को लाग्छ।
काले।
ल अब हामी खाजा पनि खाइयो, अब हामी लाग्दैछौँ गोठतिर।
बस ल, अबदेखि आउँछु हामी,
अबदेखि आउँछु, अब अर्कोचोटि आउँछु म।
अबदेखि।
लाग्यो है लु
खै गाडी चाहिँ साँच्ची नै त नि।
गाडी पास त उति छारेकोमा मान्छे त ट्र्याक्टर पनि त्यहाँ गएको छ त, फेरि यता फेरि आउँछ।
मलाई चाहिँ के भयो?
मैले चाहिँ छोरी बोक्दैछु, जोन्सनलाई चाहिँ बोकिरहेको थिएँ है छोरी
पत्ता म म चाहिँ के भयो? पेट हाल्को छैन।
नुनिसा।
अन्त के भएको? मुख
अब हामीले चाहिँ धनुषानीकोमा खाजा खायौँ। तपाईँ छौ
मेरो साह्रो पेट दुख्यो नि ढिलो भएर,
पेट दुख्यो है तपाईँको?
करेन्टले चाउचाउले पेटमा करेन्ट लागेछ नि।
करेन्टले बिगायो है। ल ठिक छ। अनि पहिला त ट्र्याक्टर पनि खाली के जान्छ उता नि?
हामी ट्र्याक्टरमा जानुपर्छ जस्तो छ नि।
अँ खाली छ भने गाडी कताको हो?
के जान्छ होला गाडी?
नानी
मान्छेले उनीहरूको छौ।
अँ खेमचोङको मान्छेहरू ल, खेमचोङको मान्छेहरू।
अँ होला।
हजुर
जेकी
नानीको रुमाल कहाँ छ
जेकी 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 कुकुर छ यहाँ, जेकी चुप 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 चुप।
छोरीलाई
ने माइजू ने बोक्नु, उनिसा बोक्नु, म बोक्छु।
होस् न, होस् न,
ने ने बोक्नु ने उनिसा, म जोन्सन बोक्छु। ने ए मनिता ने देउता माइजूलाई जोन्सन म बोक्छु, जोन्सनीलाई कति म बोक्छु म जोन्सन।
बोक न बोक, होस् न, एकछिन बोक्नु
आइज पुच्चे
जाने
कम आइज आइज लु बुया
मान्दैन के
बुइ भेनाइ त केटो किन सबैसँग
ल बुइ जोन्सन जाउँला हामी। ल मन्जिता र जिना माई चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ पछाडि छौँ।
नानी दिने हुन्छ कि
जोन्सन चाहिँ मैले बोकिरहेको थिएँ, जोन्सन चाहिँ अब माइजूले बोकेर जानुभएको छ। अहिले हामी चाहिँ बिसङको घरमा आइपुगेका छौँ। साग छ होला, छ अलि छ जस्तो देखिन्छ।
छ हौ, देखिँदैछ।
हामी आइपुग्यौँ बिसङको घरमा। हेलो साउनीहरू,
यो साउनीको भट्टी पसाला
बुढी यति मलाई छोडेर आएको फेरि तिम्रो
हामीलाई किन चोर राखेको
एकछिनमा अब भेटो
अगाडि पो आइदियो, टाप दिएछ यार।
आमाहरू तौलिएको गरेको त
टाउको दुखेर
ल यहाँ एउटा
म तपाईँ
आउनुहोस् आउनुहोस्, दोकानमा किनेर खानुहोस्।
जिना माइजू यता मनिता अगाडि आएको छ। ल अगाडि टाप दिएछ यार।
ए म त बिर्सिजान्छु।
त्यो टाप पनि निस्किन्छ त्यहाँ।
ए बुढीलाई दिनु त।
ल अब लागौँ है,
ल
बस्नुहोस् है बोजू। लु
हेर न, मेरो चाहिँ कुखुरालाई खुवाउँदैछ नि।
राजा
लै लै माया राख्दो किन हेलन गरेको होला?
के भयो?
जाउँ जाउँ।
मलाई चाहिँ पानीसँग गरौँ न, मैले उतिले कसरी बोकी लानु नि परा।
ए तपाईँलाई झार्ने ए पर लाने पो
लु बस्नुहोस् है साउनी बोजू,
हस् ढोक दिया नाति, ढोक दिया नातिलाई ढोक दिया।
लु बस्नुहोस् है आज जम्मैजना लु हाँस चान्ने। लु
सबैजना हाँसी ए क्यामेरा
बस्दिया हाँसी चाहिँ ए होइन छोरा बो
जाउँ लु
ले जाऊ हिँडी गएछौँ ल।
उता कसो जानु? उता जानु अनि भन बो ल है जानु है म
अँ ल है एक दिन झर्नु है।
लु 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 हाँस चान्ने लु
ल
आजा आजा आजा
हिँड्नु हिँड्नु
ल
जाउँ जाउँ लु।
पिछा भन्दै थियो।
अब हामी चाहिँ लाग्यौँ कमला बोजू बिसङको घरदेखि,
गमला धुबुदेखि
कमला बोजू घरदेखि।
होला नि माने टोलेले त।
माने चलेलाई सक्यो है। यो के अरे
बुहारी र शक्ति दिदी चाहिँ अगाडि हुनुहुन्छ। के हो
खानु मलाई किन खानु मलाई हिजो
केटीहरू त अगाडि ट्र्याक्टरमा चढेर गुटुटु आइगएछ यार।
हिँड्नु सबै त टाउको दुखेर अनि मात्र हिँड्दा आउँथ्यौँ के
पर्खिँदा पर्खिँदा ट्र्याक्टरमा चढेर टाप दिएछ।
पछारेर तिमीहरूले हामीलाई कति छोरा राखेको उता पछाडि हिँड्नु नसकेको है मर्नु अरे। अब चाहिँ हिँड्नु नसकेर बोबा जस्तो भयो। फोन गरेर हेलो उमेश गोठतिरै छ मामा किन? हजुर माथि हामी जाँदैछौँ।
हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूले भिडियो देखिसक्नु भएको होला। आजको भिडियो चाहिँ यति नै अन्त्य गर्नेछु, किनभने अब रात परिसकेको छ।
अस्ति
गोठ चाहिँ पुग्नु नसकेको कारणले म आजको भिडियो चाहिँ यहीँ टुङ्गाउने छु। फेरि नेक्स्ट भिडियो ल्याउन आउनेछु भोलि। भिडियो हेर्दै गर्नु होला, त्यसको साथमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। हस् त, धन्यवाद, बाई बाई।